हेलिकप्टरमै दुईपटक मृत्यु जितेका क्याप्टेन अरुण तेस्रो पटक हारे। लेखान्त के थियो भने क्याप्टेन अरुणले यसअघि दुईपटक हेलिकप्टर उडानकै क्रममा मृत्युलाई जितेका थिए। तर बुधबारको लेखान्त उनका लागि अर्कै थियो। अरुणले तेस्रो पटक लेखान्त टार्न सकेनन्, सदाका लागि अस्ताए। त्यसैले भनिन्छ, लेखेको पाइन्छ, देखेको पाइँदैन। लेखान्तमा जे छ त्यो भएरै छाड्छ। यो लेखान्त सायद क्याप्टेन अरुण मल्लकै लागि थियो। निजी हेलिकप्टर सेवा प्रदायक कम्पनी एयर डाइनेस्टी हेली सर्भिसका वरिष्ठ क्याप्टेन अरुणले बुधबार आफैले उडाएको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाए। लेखान्त के थियो भने क्याप्टेन अरुणले यसअघि दुईपटक हेलिकप्टर उडानकै क्रममा मृत्युलाई जितेका थिए। यसअघि क्याप्टेन अरुणले उडाएको कर्णाली एयरको हेलिकप्टरमाथि जुम्ला कालीकोट रेन्जमा पुगेपछि तत्कालीन माओवादी विद्रोहीले गोली प्रहार गरेका थिए। द्वन्द्वकालमा माओवादीले प्रहार गरेको गोलीले अरुणको हेलिकप्टर छेडेर वारपार भए पनि उनले सकुशल अवतरण गरेका थिए। त्यो घटनामा अरुणले पहिलो पटक मृत्युलाई जितेका थिए। त्यसपछि अरुणले 2070 असोज दोस्रो सातामा काठमाडौँबाट लुक्ला उडाएर लगेको एयर डाइनेस्टीकै हेलिकप्टर लुक्ला विमानस्थलको तारबारमा ठोकिएर दुर्घटना परेको थियो। 3 यात्रु सवार उनको हेलिकप्टरमा त्यसबेला क्षति पुगे पनि सबै सकुशल थिए। त्यो दुर्घटनामा क्याप्टेन अरुणले दोस्रो पटक मृत्युलाई जितेका थिए। तर बुधबारको लेखान्त उनको लागि अर्कै थियो। अरुणले तेस्रो पटक लेखान्त टार्न सकेनन्, सदाका लागि अस्ताए। हेलिकप्टर उडान सेवामा कुल क्याप्टेनको छवि बनाएर अरुणले बुधबार काठमाडौँबाट रसुवा स्याफ्रुबेसी उडाएको हेलिकप्टर नुवाकोटको शिवपुरी गाउँपालिका 7 सूर्यचौरमा दुर्घटनामा पर्यो। उनीसँगै 4 चिनी यात्रुले पनि ज्यान गुमाए। क्याप्टेन अरुण एकदमै कुल क्याप्टेन हुनुहुन्थ्यो। मैले उहाँलाई कहिले पनि रिसाएको वा उग्र व्यवहार गरेको देखिनँ। क्याप्टेन अरुणसँग 2.5 दशक सङ्गत गरेका हेलिकप्टर सोसाइटी अफ नेपालका महासचिव योगराज कणेलले भने, आनन्दले काम गर्ने, लप्पन छप्पन नगर्ने अनि एकदमै इमान्दार र पाको पाइलट गुमाउनु पर्दा दुखी छौँ। ललितपुर पुल्चोकका स्थानीय बासिन्दा 58 वर्षीय क्याप्टेन अरुणले रुसबाट पाइलट तालिम कोर्स पुरा गरेका थिए। तालिम सकेर आएपछि उनले क्याप्टेन नारायण सिंह पुनले सञ्चालन गरेको कर्णाली एयरबाट हेलिकप्टर उडान करियर सुरु गरेका थिए। यो करिब 30 वर्ष अघिको कुरा हो। क्याप्टेन पुनको कमान्डमा काम गरेर पोख्त हुँदै गएका क्याप्टेन अरुण कर्णाली एयर बन्द भएपछि एयर डाइनेस्टीमा आबद्ध हुनुभएको थियो। कणेलले भने, त्यसपछि उहाँले निरन्तर हेलिकप्टर उडाइरहनु भएको थियो। मेरो अनुमानमा क्याप्टेन अरुणले 15देखि 16 हजार घन्टा हेलिकप्टर उडाइसक्नु भएको थियो। कणेलका अनुसार क्याप्टेन अरुण उड्डयन नियम अक्षरशः पालना गर्थे। सहकर्मी, पाइलट, कम्पनीका कर्मचारी, नियामक निकायका अधिकारीहरू सबैसँग सधैँ अत्यन्त भद्र रूपमा प्रस्तुत हुने उनको बानी सबैले प्रशंसा गर्थे। उड्डयन क्षेत्रले असाध्यै अनुभवी र परिपक्व पाइलट गुमाएको छ, यो अपूरणीय क्षति हो। क्याप्टेन अरुणले काठमाडौँबाट रसुवाको स्याफ्रुबेसी रुटमा कम्तीमा 1000 पटक हेलिकप्टर उडाइसकेका थिए। उनलाई त्यो रुटमा कहाँनिर डाँडा छ मात्र होइन, कहाँनिर अग्ला रुख छ भन्ने समेत कण्ठस्थ थियो। तर बुधबार अकस्मात बिग्रिएको मौसमले उनलाई चकमा दियो। उनका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिउँसो 1:54 बजे उडेको एयर डाइनेस्टीको हेलिकप्टर 3 मिनेटमै एयर ट्राफिक कन्ट्रोल एटिसीसँग सम्पर्क विच्छेद भएको थियो। उनी स्याफ्रुबेसी रुट सिचोल्दै जाने क्रममा नुवाकोट शिवपुरी गाउँपालिका 7 सूर्यचौरमाथि पुगेपछि अकस्मात आएको हुस्सुभित्र छिरेका थिए। उनले केही सोच्न नभ्याउँदै घटना हुन पुगेको ती क्याप्टेनको अनुमान छ। हेलिकप्टर भ्युज फ्लाइट रुल VFR अनुसार उडाइन्छ। यो भनेको हेलिकप्टरको ककपिटबाट पाइलटले जमिन र आकाश सफा देखेकै हुनुपर्छ। तर त्यही रुटमा अकस्मात हुस्सु आइदिँदा क्याप्टेन अरुणले केही देख्न सकेन, जसले टार्न नसकिने दुर्घटना हुन पुगेको ती क्याप्टेन बताउँछन्। एक इमान्दार र 3 दशक लामो अनुभव बोकेका क्याप्टेन अरुणले दुःखद अन्त्यबाट अन्य सहकर्मी र सहधर्मीले पनि पाठ सिक्नुपर्ने देखिन्छ। क्याप्टेन अरुणका श्रीमती र 2 छोरा छन्। अलबिदा क्याप्टेन अरुण।